सारा हिँड्दैछ साथीहरू। बालापनमा यहाँ भैँसी चराउन आउँथ्यो। यहाँ चाहिँ हाम्रो गोले भाषामा यहाँ भम्यागाङ भन्थ्यो पहिला। अहिले चाहिँ इमानसिंह पार्क यस्तो भइसकेको छ। पहिले चाहिँ हामी यहाँ बालापन सानो हुँदाखेरि 10-12 वर्षको उमेरमा चाहिँ माथि गोठ बस्थ्यो। त्यो बेला चाहिँ हामी यहाँ भैँसी चराउने, सिस्नो टिप्ने ठाउँ हो। अहिले चाहिँ यस्तो भइसकेको अवस्था छ। यात्रा सिङ्लासम्म जाने प्लान छ। साथीहरू अगाडि हिँडिसकेको अवस्थामा छ। बाटो चाहिँ यस्तो छ है गाइजहरू, बाटो चाहिँ यस्तो छ। बाटो चाहिँ चल्ला धुर होइन किसिम छ यार। लाब्राको पुरानो बस्ती। मौसमले अलिक च्यालेन्ज गरिरहेछ। मौसम सफा छैन अलिकति आज, मौसमले अलिक साथ दिएको छैन आज। पहिला हामी सानो हुँदाखेरि यहाँ लाब्राको पुरानो गाउँबाट माथि आलु बोकेर हिँड्ने बाटो। यहाँबाट आलु बोकेर बारपाक जाने बाटो चाहिँ अहिले चाहिँ त्यो भइसक्यो। दिदीबहिनीहरूसँग यहाँ साउनी यहाँ हुनुहुन्छ। चिया चेस ल चिया ल चिया खाएर अब हाम्रो गन्तव्य अझै अगाडि नै छ। सानो रिमझिलिङ आइपुग्यो। बच्चाहरू स्कुल हिँड्न बच्चाहरू पनि स्कुल जानलाई रेडी हुँदैछ। लाब्राको गाउँ यस्तो छ। Good morning.
कतिमा पढ्दैछौ?
Good morning.
वानमा।
गाउँले जिन्दगी, जनजीवन यस्तै छ। बच्चाहरू स्कुल जानलाई रेडी रेडी छ। तलबाट माथि उकालो हिँड्नुपर्ने छ। बच्चाहरू पनि शिक्षा लिनलाई सरल त छैन, यति दुःख कष्ट गरेर हिँड्नुपर्ने छ बच्चाहरू पनि। नमस्ते। अहिले हामी लाब्राको पुरानो बस्ती, नमस्ते, लाब्राको पुरानो बस्ती आइपुग्नै लाग्छ। नमस्कार। ल ल, यो माथि चाहिँ बच्चाहरू चाहिँ स्कुल जानु चाहिँ यस्तो उकालो हिँड्नुपर्ने छ। पुई खाउँले। ओहो, आलु पनि खन्दै रहेछ यहाँ दिदीबहिनीले। कोही मान्छेहरू माथि हिँड्दैछ भने यहाँ आलु खन्ने सिजन भइसकेको अवस्था छ। लाब्रा पुरानो बस्ती। अहिले हामी जाने भनेको सिङ्ला। हाम्रो टार्गेट यो बाटो हुँदै सिङ्ला जाने बाटो। Hello, bye. यस्तो छ, हिँड्दैछ। लाब्राको पुरानो गाउँ छ, रमाइलो रहेछ। किसिमले अहिले हामी खाना खाएर अब सिङ्लातिर लाग्दैछौँ। अब साथीहरू दुईजना साथीहरू हिँडिसकेको अवस्थामा छ। हामी यहाँ लाब्रा नै खाना खाएर हामी अब हिँड्दैछौँ। अहिले लाब्राको पुरानो बस्तीको मणि डाँडा आइपुग्यो। हाम्रो गन्तव्य भनेको उता टार्गेट चाहिँ सिङ्ला जाने हो, तर अहिले हामी मणि डाँडा रमाइलो छ। ओहो यार, राम्रो रहेछ यो ओखरको बुट्टा पो रहेछ यो त। यो मैले चाहिँ ओखरको बुट्टा रहेछ यो।
ए नेपाल झन्डा।
मणि डाँडा पनि हामी अगाडि बढ्दैछौँ। हाम्रो सरले यहाँ अब है माल अब सरले चाहिँ यहाँ
प्रकाश Nice to meet you sir है।
ड्रिङ्कहरू दिनुभएको छ। ल ओके, ल हाम्रो यात्रा चाहिँ अब सिङ्लासम्म है।
नेक्स्ट सिङ्ला।
ओके, ल बाई बाई।
हुन्छ, हस्, thank you, ल।
हाम्रो गाइड अगाडि हिँड्दैछ। ठिक छ नि?
है।
हँ? बाटो त टाढै छ सोल्टीहरू। कहाँ जाँदैछ हामी आज?
हामी भनेको चाहिँ सिङ्लासम्म रहेको छ।
ओके।
है, हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ। मेरो चाहिँ हाम्रो दाइसँग चाहिँ बारपाकी लाइफसँग चाहिँ सँगैको चाहिँ आज फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
फर्स्ट टाइममा पनि हामी बारपाक टु लाप्राक हुँदै सिङ्लासम्मको यो एकदमै लङ टुरमा छौँ।
टुर चाहिँ।
पक्कै पनि मौसमले पनि साथ दिइरहेको छ। बिहान चाहिँ हामी निस्किँदा अलिअलि मौसमले च्यालेन्ज दिइरहेको छ भने अहिले साथ दिइरहेको छ। एकदमै एक्साइटेड छु दाइ।
बाँकी मानि छ कि हामी है। ल ओके, Thank you.
हजुर, धन्यवाद। धन्यवाद।
हामी चाहिँ अहिले चाहिँ त्यो बाटो भएर जाने हो। बाटो चाहिँ खतरै छ है साथीहरू। सिङ्ला जाने बाटो चाहिँ त्यो भिर बाटो हुँदै जाने हो। कुरो त डेन्जर रहेछ नि हौ।
यता हामी सबै
चिस चिस न ल ऊ मजा है। हेलो हाइड्रोबर बन्यो नि
यता आउला खाना।
न चखुवा न चखुवा।
खुनी सुयो त।
ए ल ल, डेन्जर रहेछ यार, चल्दै रहेछ। लाप्राक र सिल्लागाउँ बिच त खोलामा चाहिँ झोलुङ्गे पुल रहेको छ यहाँ। यो खोला पहिला चाहिँ थिएन, अहिले चाहिँ झोलुङ्गे पुल रहेछ यहाँ। फाइनल्ली हामी यहाँ झोलुङ्गे पुल आइपुग्यो। चढ्दैछ साथीहरू झोलुङ्गे पुल। ल कसै आउनु है, त्यो रहेछ यहाँ यार। गाइस, यहाँ तल चाहिँ प्रोजेक्ट रहेछ यहाँ सिमलुङ लामो। अब सिङ्लातर्फ सरर हिँड्दैछ। प्रोजेक्ट चल्दै रहेछ, आउँदैछ हाम्रो साथीहरू। अब हामी फाइनल्ली पुल क्रस गऱ्यो। अब हामी यता यही बाटोतिर लाग्दैछ, हामी सिङ्ला जाने। अब चढ्यो हाम्रो उकालो। हाम्रो गन्तव्य भनेको, हाम्रो टार्गेट भनेको सिङ्ला पुग्ने हो। फेरि के भयो मिया? ओके ओके ओके। पारी चाहिँ लाप्राक, यो सिङ्ला जाने बाटो।
पावरको पाइपलाइन।
पाइपलाइनमा मजा ठुलो ठुलो छ। रिङ्गटा लाग्ने छ बाटो हेर्दाखेरि त यार। ओहो, सिङ्ला जाने बाटो त यार हेर्दाखेरि त पैदल यात्रा त हो, तर बाटो नै यस्तो रहेछ है साथीहरू है।
ओहो ल दाजु।
ओहो यार, रिङ्गटै लाग्ने रहेछ हौ।
भिड होइन?
भिड।
भिड छ यस्तो बाटो। यस्तोमा हामी हिँडिरहेको छौँ साथीहरू। र एकदमै हरियाली देखिरहेको अवस्थामा छ यति बेला। हामी सिङ्ला पुगेर सिङ्ला गाउँको सुन्दर बस्ती र त्यहाँका चाहिँ सेरोफेरोका चाहिँ भिडियो लिएर आउने नै छौँ। यति बेला भने हामी हिँडिरहेका छौँ। यो अलिकति नर्मली उकालो।
छ त्यो मोले।
ओ। गजब देखिने छ यहाँबाट त आमामा।
बुवा पाइपलाइन।
माथि चाहिँ लाप्राक है साथीहरू। ऊ त्यहाँनिर चाहिँ हामी ओह्रालो झर्दै आउँदै गर्दा यहाँ आइपुग्यौँ, टुक्लुक्कै यहाँ आइपुग्यौँ है।
यहाँ लाप्राक। त्यहाँबाट खाना खाएर झरेको हामी। टुप्लुक्कै।
ल।
खै त छदाङ आउँछ।
यहाँ ठाउँ छ गोजामा।
छदा गोजामा।
उन्तु दे मामा। उन्तु दे।
सिङ्ला जाने बाटो नि सहज भने छैन है साथीहरू। हामीले पोलेछ। हँ? हाम्रो साथीले क्यामेरा क्यान्सल पनि गरेर हिँड्दैछ। ल दामी छ। सलाम।
सलाम छ, सलाम छ।
ओके।
नम्बरी।
गुड, नाइसली छ।
कस्तो लागिरहेछ त गुरु?
एकदम दामी छ दाइ। यो हाम्रो पहिलोचोटि यात्रा हो होइन?
ओके। ओके।
सो लाप्राक होइन?
त्यो पारी देखेको चाहिँ लाप्राक।
लाप्राकको अल्कोन गरेर चाहिँ हामी ओह्रालो झर्दै अहिले यो ठाउँ ओह्रालो चढिरहेको छौँ।
ओके।
होइन?
ल।
यस्तो छ, दामी भइरहेको छ होइन?
ल, thank you. Laprak पुरानो बस्ती। ओहो, यहाँ गोठ पनि भेट्यो हामीले। गोठवाला दाइको गोठ।
हाम्रो लाप्राकी दाइको गोठ रहेछ है। खुसी लाग्यो। सिङ्ला जान लाग्यो, टाइम कला लाग्यो।
झोला झरी पुरा।
साथीहरू, यो चाहिँ गुम्दा गाउँ, अलि कुहिरो ढाक्दै आएको छ, मौसमले साथ दिएन तर।
एकदम
यो गुम्दा गाउँ, त्यो पारी चाहिँ लाप्रा गाउँ, तल चाहिँ हाइड्रो पावर। मलाई पनि रामु है खेती गर्ने ठाउँ रहेछ। अहिले हामी चाहिँ यहाँ आइपुग्यो। यहाँको भ्यू डेन्जर छ, दामी सिन छ त यार है, सिन त दामी रहेछ। सिङ्ला जाने बाटो। साथीहरू बल्ल आउँदैछ, रमाइलो छ यहाँ। घाम चाहिँ एकदम चर्किएको छ यार, अझ नै हिँड्दैछ हामी। घाम चाहिँ बेसी चर्केछ अहिले यार। त्यो पारी डाँडामा देखेको चाहिँ याजे है साथीहरू, याजे गाउँ, यो चाहिँ याजे गाउँ। अलि यता आएर यहाँ चाहिँ यमकङ, यमकङ, यो चाहिँ यमकङ है साथीहरू। यता आएर यो चाहिँ गुम्दा गाउँ, गुम्दा गाउँ अलि बादलले ढाकिएको छ। यो चाहिँ गुम्दा गाउँ है साथीहरू। यहाँ तल चाहिँ बाटो त यस्तो बनाएको रहेछ यार, यस्तो डेन्जर बाटो। तल हेऱ्यो भने यस्तो छ बाटो यार, गाउँहरू यस्तो छ। यता हेऱ्यो भने फेरि माथि तल यस्तो रहेछ। अझै सिङ्ला पुग्न त अझै टाढै रहेछ है साथीहरू। टाढै रहेछ नि यार, डेन्जर ठाउँ रहेछ यार। पुरै टोङमाया है।
ए
जनजीवन त्यो जङ्गलमा गोठ बनाएर बसिरहेछ।
के लाग्यो है पानी।
यो चिसो कस्तो रहेछ भाइ?
ए त्यो चिसो यो त बोर्दैन पानी। ल।
पालो पाइरहेको छैन, पालै पालो बस्नुपर्ने हुन्छ।
पानी खान
पानी। ओ गुड यार, यो रहेछ नि त पानी खाने तरिका त। ल ल ल,
यो खोलाको पानी कहिले खान पाउँथ्यो र हामीले? आजै हो होइन, घुम्न आएको आजै हो, आजै खाइदिने,
हो त नि, ल खाइदिने। ल
दामी छ। ल नाइस
नाइस। ल गाइस, अब हाम्रो पानी खाइयो, त्यो ओरिजिनल पानी। अब हाम्रो अग्लो यात्रा जारी नै छ। हामी दुईवटा बाटो रहेछ, यहाँ माथिबाट जानुपर्ने रहेछ। यो चाहिँ अर्ग्यानिक चौतारा रहेछ, यहाँ चाहिँ सिङ्ला जाने बाटो। यहाँ के लेखेको रहेछ यार?
ल
नजाऊ लेखिदियो।
श्री मेलमिलाप आमा समूहबाट चाहिँ निर्माण गरेको रहेछ यो है यो चौतारो। यस धरती गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत श्री सिङ्ला द्वारा देउसी भैलो वैदेशी पाहुना सहयोग उठाएको रकमबाट होइन।
अन्त गाई पनि चराउँदो रहेछ यार। यो चौतारा आइपुग्यौँ। यहाँबाट चाहिँ माथि दुईवटा बाटो रहेछ, अन्त कच्ची बाटो पुरा माथि चाहिँ गयो भने गाउँ पुग्ने रहेछ, तलबाट गयो भने गाडी बाटो। यहाँबाट हामी माथि लाग्छौँ हो, माथिको बाटो त्यो ठुलो रुख उतापट्टि चाहिँ सिङ्ला गाउँ रहेछ है साथीहरू। घामले पोलेर यस्तो छ बाटो चाहिँ। 7 घन्टा हिँडिसक्यो यार, बिहान बाह्रबाट हिँडेको। आज पनि सिङ्ला गाउँ आइपुगेको छैन साथीहरू, पसिनै पसिना भएको छ। यस्तो बाटो पार गरेर आएको हामी। यो डाँडा पछाडि लापरक छ, त्यो चाहिँ गुम्दा हो। थाकेर हत्तु भएर याजे गाउँ, त्यो देखेको चाहिँ याजे गाउँ है साथीहरू। क्या मजा सिन रहेछ यार।
भर्खर हामी सिङ्ला गाउँ आइपुग्यो गाइज है। यहाँ सिङ्ला गाउँ देखिरहेको छ। ओहो, दामी छ।
फाइनली गाइज, 7.5 घन्टा हिँडे पश्चात बल्ल हामी यहाँ सिङ्ला गाउँ आइपुग्यो। हामी बिहान 5 बजे बाह्रबाट हिँडेको थियो। अनि लापरकमा लगभग 1 घन्टा खाना खान भुल्यौँ। हामी खाना खाएर पैदल यात्रा जारी कन्टिन्यू हिँड्दा हिँड्दा अहिले सिङ्ला गाउँ आइपुग्न लाग्यो। आइपुग्यो सिङ्ला गाउँ। सिङ्ला गाउँबाट देख्ने सिन यस्तो रहेछ। तल देखेको चाहिँ त्यहाँ चाहिँ यहाँ चाहिँ रमाइलो रहेछ यता सिन।